नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। व्यवसायी दुर्गा प्रसाईले केही प्रमाण सहितको भनिएको प्रधानमन्त्री केपी शर्मा ओलीलाई आक्षेप गरी प्रस्तुत गरेका केही विषयहरू यतिखेर विवादित बनेको छ र त्यसको सत्यताप्रति पक्ष विपक्षमा मत मतान्तर देखिएको छ र दुर्गा प्रसाई पक्राउ परेका छन्। यो विषय आम मानिसको चासोको विषय बनेको छ र केही मान्छेले यसमा सत्यता छ भनेर जिकिर गरेका छन् भने केही मान्छेले यसलाई यो झुटो हुन सक्छ भन्ने खालका तर्कहरू पनि पेश गरिरहेका छन्। आज हामी विशेष गरी यो विषयमा बढी केन्द्रित रहन्छौँ भने त्यो सँगै स्थानीय तहको उपनिर्वाचनको चर्चा पनि प्रारम्भ भएको छ। यो मिसन 84 को प्रतिष्ठाको विषय बन्न सक्छ र त्यसको उपर यसलाई हेरिएको छ। मिसन 84 भन्नेहरूले अब उपनिर्वाचनमा कस्तो प्रदर्शन गर्छन् यो पनि एउटा चर्चाको विषय बन्न पुगेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको चर्चा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको भारतीय पत्रिकालाई दिएको एउटा अन्तर्वार्ता पनि यतिखेर आम मानिसको चासो र राजनीतिक वृत्तमा यसको तर्क वितर्कहरू भइरहेका छन्। र अबको सरकार र केपी ओली सरकारले के गर्छ भन्ने विषय पनि उठान भएको छ। आज हामी यिनै समसामयिक विषयवस्तु र नेकपा एमाले काठमाडौँमा शक्ति प्रदर्शन गर्दैछ त्यसको तयारी र आवश्यकता र औचित्यमाथि पनि केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका सांसद नेता, राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिका सभापति ठाकुर गैरे। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
आराम हुन्छ?
ठिक छ।
अब एकजना व्यवसायी अभियन्ता पनि भन्छन् र लामो समयदेखि कहीँ न कहीँ राजनीतिमा पनि जोडिएका छन् र पछिल्लो समय अभियन्ता र व्यवस्था नै फ्याल्छु भनेर सडकमा र सामाजिक सञ्जालमा उनले निरन्तर आफ्नो स्थान बनाइरहेका छन्। दुर्गा प्रसाईले केपी ओलीले लगानी गरेको कम्बोडियामा 32.5 अर्बको टेलिकमको लगानीको विषय यतिखेर सामाजिक सञ्जाल र आम मानिसको एउटा बहसको विषय बनेको छ। अब दुर्गा प्रसाई पक्राउ परेका छन्, एमाले त्यसको प्रतिकार गरेको छ र विषय चाहिँ बहसमा सार्वजनिक भएको छ। यसलाई तपाईँ कुन रूपमा लिनुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
म तपाईँलाई एउटा प्रश्न गर्नु मन लाग्छ कि यो दुर्गा प्रसाई भन्ने व्यक्ति र उनले गरेका गतिविधि के यो बहस गर्न योग्य विषय हो, यो आवश्यक विषय हो?
अहिले तपाईँ र मैले छलफल गरिरहँदाखेरि दुर्गा प्रसाईले जिकिर दाबी गरेको केपी ओलीको 3250 अर्बको लगानीको विषय कम्बोडियामा सामाजिक सञ्जालमा हेर्ने दर्शक झन्डै 1 करोडको हाराहारीमा पुगिसके।
हो, त्यही भने मैले भनेको कि गलत सूचना सम्प्रेषण गरेर समाजलाई भ्रमित तुल्याउने, मान्छेहरूलाई चाहिँ त्यो भ्रमको खेती गर्ने अनि यस्तै प्रवृत्तिका पछाडि आम मान्छेहरूको ध्यानाकर्षण हुने, यस्तो कुराले समाज कहाँ जान्छ, समाज कस्तो बन्छ?
अब बहस गर्ने कि नगर्ने?
त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो चाहे सामाजिक सञ्जालको माध्यमबाट, चाहे अरू विभिन्न चाहिँ मिडियाको माध्यमबाट वा अरू कुनै तरिकाबाट किन नहोस्, चाहिँ गलत सूचना सम्प्रेषित गर्ने, समाजमा चाहिँ भ्रम पैदा गर्ने, समाजलाई भ्रमित तुल्याउने यस्ता प्रवृत्तिहरूलाई निरुत्साहित गर्ने कुरामा चाहिँ हामी सबैको ध्यान हुनुपर्छ भन्ने मलाई लाग्छ। र अहिले चाहिँ जुन तपाईँले कम्बोडियासँग जोडेर वा प्रधानमन्त्रीसँग जोडेर वा जे चाहिँ भन्नुभएको छ, उनले सुरुदेखि आजसम्म गरेका सबै क्रियाकलापहरू ती चाहिँ कुनै तथ्यमा आधारित, सत्यमा आधारित विषयहरू छैनन्। अब चाहिँ एउटा व्यक्तिले चाहिँ लौ ऋण तिर्नु पर्दैन भनेपछि ए साँच्चै हो के अरे भनेर ऋण तिर्नु पर्दैन भन्नेमा विश्वास गरेर कुद्ने, एउटा मान्छेले फलानु भ्रष्टाचारी भनेपछि अनि त्यही पछाडि कुद्ने हो भने समाज कहाँ जान्छ, कस्तो समाज बन्छ? त्यसले गर्दाखेरि यस्ता विषयहरूमा चलाइने बहस छलफलहरूलाई यस्ता चिजहरू चाहिँ निरुत्साहित हुने कुरामा चाहिँ हाम्रो मिडिया, हामी जनप्रतिनिधि, राजनीतिक कर्मी, समाजका चाहिँ नागरिक समाज आम रूपमा चाहिँ यसप्रति अलि सचेत हुन तयार आवश्यक छ। त्यसो हुन सकेन भने हामीले खोजेको सभ्य समाज चाहिँ प्राप्त गर्न सकिँदैन।
अब सामाजिक सञ्जालमा यो विषय गहिरो प्रभाव परेको छ पक्ष विपक्षमा। कसैले केपी ओलीको विषयमा जिकिर नै गर्छन् कि हुन सक्छ होला हो पनि भनिरहेछन् एक थरी मान्छेले, मान्छेमा भ्रम त भयो। अब जुन जुन विषय भ्रष्टाचार अथवा केही चर्चित घटनाक्रम आयो भनेदेखि केपी ओलीसँग नाम जोडिन्छ। यति ओम्नीदेखि गिरिबन्धु, जलहरीदेखि कम्बोडियासम्म। अब के गर्ने?
होइन, त्यही त विषयवस्तु चाहिँ मान्छेले, म चाहिँ के भन्छु भन्दाखेरि भ्रष्टाचार विरुद्ध साँच्चै त्यसको अभियान चलाउनेहरूप्रति मेरो समर्थन हुन्छ, होइन?
भ्रष्टाचार विरुद्धको अभियन्तालाई तपाईँको समर्थन छ, तर अनि
तपाईँ के छ भने समर्थन हुन्छ, होइन? किनभने म आफै हिजो विद्यार्थी आन्दोलनमा रहँदा, पार्टी राजनीतिमा आउँदा र स्वयं नेकपा एमाले चाहिँ स्थापना कालदेखि आजसम्म भ्रष्टाचारका विरुद्ध, कमिसन तन्त्रका विरुद्ध लड्दै आएको पार्टी हो र आज पनि त्यो लडाइँ लडिराखेकै छ। त्यसले गर्दाखेरि तर के छ भन्दाखेरि एउटा कुरा त हामी सबैले भन्न सक्नु पर्यो कि कसैले कसैमाथि आरोपित गर्छ भने त्यो आरोप गर्ने व्यक्तिले, आरोप गर्ने निकायले अथवा आरोप रूपमा प्रस्तुत गर्ने समूहले त्यो आफूले उठाएको विषयलाई तथ्यमा आधारित भएर पुष्टि गर्न सक्ने आधारसहित प्रस्तुत हुन त पर्यो नि। एउटा चाहिँ मन लागेको कुरा ट्विट गरिदियो, मन लागेको कुरा चाहिँ सामाजिक सञ्जालमा लेखिदियो, मन लागेको कुरा चाहिँ न्युजको रूपमा बनाइदियो, त्यसप्रति चाहिँ त्यो गर्ने व्यक्ति जवाफदेही पनि हुन नपर्ने, त्यो समाजले त्यसले जारी गरेको रिपोर्ट, त्यसले प्रस्तुत गरेको विषय तथ्यमा आधारित छ कि छैन भनेर खोजी पनि नगर्ने अनि त्यसैको पछाडि कुदिहाल्ने, यो तरिकाबाट हामी कहाँ पुग्छौँ?
यो अनुसन्धानको विषय हो कि होइन?
होइन, अनुसन्धानको विषय बन्नको लागि, कुनै पनि कुरा अनुसन्धानको विषय बन्नका लागि त्यसका केही आधारहरू चाहिन्छ।
पीडित होस् अथवा पीडक होस्, अनुसन्धानको विषय हो कि होइन?
एउटा चाहिँ फेसबुकमा एउटा समाचार लेखिदियो अनि त्यो अनुसन्धानको विषय बनिहाल्छ त? वा त्यसका पछाडि 1 2 3 4 5 यो तथ्यले यो कुरा हो भन्ने कुरा पुष्टि गर्ने अथवा अनुसन्धान गर्न लायक विषय बन्ने तहमा आउनुपर्छ कि पर्दैन?
पछि दुर्गा प्रसाईको यो आक्षेप अनुसन्धान गर्नको लागि लायक पनि छैन।
होइन, यो त अहिले उसले जुन कुरा देखियो त्यहाँ चाहिँ तपाईँले चाहे त्यो नामको कुरा गर्नुहोस्, चाहे सिग्नेचरको कुरा गर्नुहोस्,
लाखौँ सेयर भएको छ, लाखौँ कमेन्ट भइरहेछ,
होइन, जुन कुराको जुनमा लेखिएको नाम पनि मिल्दैन, त्यसमा गरेको सिग्नेचर पनि मिल्दैन,
तर एक थरी मान्छे हो भनेर पछि लागिरहेछन्।
त्यसमा कुनै त्यसका पछाडि कुनै चाहिँ त्यसका पछाडि त्यसलाई प्रुफ गर्ने दुईटा तिनवटा बुँदा त्यहाँ त्यसको आधार यो हो भन्ने कुराको प्रस्तुत पनि छैन। अनि त्यसको पछाडि मान्छे कुद्ने अनि त्यसलाई चाहिँ एकदम
एमाले र केपी ओलीको विपक्षमा विरुद्धमा दुर्गा प्रसाई भन्ने पात्र यति धेरै किन लागि परेका?
होइन। त्यस्तै सँगसँगै हिजो कुनै बेला चाहिँ हामी वर्षौँ वर्षदेखि चाहिँ एमालेको झन्डा बोकेर पार्टीको कार्यकर्ता भएर हिजोका चाहिँ कतिपय सङ्घर्षमा लागेका हामी सबैभन्दा चाहिँ अब्बल समर्थक जस्तो पनि त थिए नि भने एकपटक किन भयो होला नि?
कुनै समय दुर्गा प्रसाई बिना केपी ओली न एमाले चल्न सक्छ भन्ने सम्मको भाष्य स्थापित गरियो।
हो, त्यही भएर तपाईँ के छ भन्दाखेरि यो प्रकारको चाहिँ नि अतिरञ्जित र अति समर्थन वा अति विरोधका पछाडि अति समर्थन वा अति विरोध, यो के छ भन्दाखेरि त्यो कुनै त्यसभित्रको चाहिँ त्यसले कुनै पनि कुराले जस्टिफाई गर्दैन।
दुर्गा प्रसाईलाई यो खालको हैसियत चाहिँ पुष्पकमल दाहाल प्रचण्डदेखि केपी ओलीसम्म नै दिएको हो नि त।
त्यसले गर्दा म के भन्छु भन्दाखेरि म के भन्छु भन्दाखेरि होइन, केपी ओली, पुष्पकमल दाहाल, प्रचण्डलाई चाहिँ मार्सी भात खुवाएर चर्चामा आउने, अनि त्यसैका पछाडि सिङ्गो समाज कुदो हेर्नुहोस्।
आजसम्म कुदिरहेछ।
एउटा समय त्यो चाहिँ के छ भन्दाखेरि तिनवटा बसेर चाहिँ भात खाएको विषय चाहिँ महिनौ महिनासम्म बहसको विषय बन्यो।
अनि अनि
त्यहाँबाट चाहिँ के अरे नेकपा एमालेमा प्रवेश गरेर सदस्य बनेपछि त्यसैका पछाडि मान्छे कुदे। अहिले फेरि चाहिँ प्रधानमन्त्रीका विरुद्ध अनेक कुरा बोल्दैछ, समाजका विरुद्ध अनेक बोल्दैछ, त्यसैका पछाडि मान्छे कुद्दैछन्। त्यसकारणले मैले भनेको दुर्गा प्रसाई यो बहस छलफल गर्न योग्य, लायक, विषयवस्तु बनाउने योग्य मान्छे हो भन्नेमै म तयार छैन।
तपाईँ हामी तयार नहुँदा नहुँदै पनि समाज तयार हुन्छ।
हो, त्यही भएर समाजको हरेक सचेत नागरिकले कुनै पनि कुरालाई समर्थन गर्छ वा विरोध गर्छ भने त्यो विरोध गर्नुका पछाडि पनि कारण हुनुपर्छ, समर्थन गर्नुका पछाडि पनि कारण हुनुपर्छ।
अनि के गर्ने?
मार्क्सवादले के भन्छ भन्दाखेरि चाहिँ कुनै कुरा उठ्यो भने त्यो केका लागि, किन, कसका लागि, कुन उद्देश्यका लागि भन्ने कुरा चाहिँ पुष्टि गर्ने आधार हुनु पर्यो भन्छ कि मार्क्सवादले। अनि बल्ल त्यो तथ्यमा आधारित हुन्छ, जुन कुरालाई वैज्ञानिक रूपले पुष्टि हुनुपर्दछ। हाम्रो आज नेपाली समाजमा चाहिँ कस्तो भइराखेको छ भन्दाखेरि चाहिँ मलाई विडम्बना लाग्छ कि आज मान्छेहरू चाहिँ आम रूपमा चाहिँ एउटा प्रवृत्तिको रूपमा समाजमा एउटा भाष्यको रूपमा के हुन खोज्दैछ र के गराउन खोजिँदैछ भन्दाखेरि नेपालमा यो नेपालको अधिराज्यभित्र, नेपाल चाहिँ राज्यभित्र कोही पनि मान्छे योग्य छैन, कुनै पनि पार्टी लायक छैनन्, कुनै पनि जनप्रतिनिधि योग्य छैन।
यहाँ बस्न पनि आवश्यकता छैन, बस्नु पनि बर्बाद हो।
यहाँ नेपालमा एक मिनट बस्नु पनि दुर्भाग्य हो भन्ने जुन चित्र बनाउन खोजिँदैछ, यो चाहिँ नेपाल र नेपाली विरुद्धको एउटा षड्यन्त्रमूलक अभियान हो। त्यसकारणले नेपालको सचेत नागरिक समूह, देशभक्त नागरिकहरू, यो समाजलाई केही गरौँ भन्नेहरू यस्तो कुरामा सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ।
यस्ता भ्रम सिर्जना गर्ने मान्छेलाई के उपलब्धि हो?
त्यसकारणले म यो कुरा गरिरहँदाखेरि म के भन्छु भन्दाखेरि हो, एमाले भित्र एकाध मान्छे भ्रष्टाचार गर्ने मान्छे पनि होलान्, कङ्ग्रेसभित्र एकाध मान्छे भ्रष्टाचार गर्ने होलान्, माओवादीभित्र अरू पार्टीभित्र पनि होलान्, छन्, कतिपय पुष्टि भएका छन्, जेल बसिरहेछन्, कारवाही भइरहेका छ। अरू मान्छेहरू पनि त्यस रूपमा भयो भने तिनलाई कारवाही गर्नुपर्दछ। यो कुरा हो, यो कुरा हो।
अस्ति भर्खर कोशी प्रदेशका एमाले नेता लीलावल्लभ अधिकारी भए, लीलावल्लभ अधिकारी
त्यही त। अनि चाहिँ मन्त्री झन्डा हल्लाउँदा हल्लाउँदै गिरफ्तार भएन र, होइन? ऊ कतिपय आज चाहिँ कति मान्छे हिजो गृहमन्त्री भएका, उप प्रधानमन्त्री भएका
बालकृष्ण खाँडदेखि टोपबहादुर आएमसँग जेल पुगे।
मान्छे चाहिँ कारवाहीमा छैनन्, छन् नि। हो, त्यसकारणले म के भन्छु भन्दाखेरि चाहिँ गलत गर्ने मान्छेलाई, गलत गर्ने चाहिँ व्यक्तिलाई दण्डित गर्नुपर्दछ, सुशासन हुनुपर्छ, कानुनी राज्य हुनुपर्छ, विधिको शासन हुनुपर्छ। तर के छ भन्दाखेरि यहाँ एकाध 1% 2% गलत मान्छे, गलत प्रवृत्ति, लोकतन्त्रको नाममा, दलको नाममा, जनप्रतिनिधिको नाममा वा चाहिँ के अरे भन्दाखेरि विभिन्न चाहिँ नामका अभियन्ताको नाममा मिडिया चलाएकै पनि त कतिपय मान्छे खराब साबित भएको छन् नि त।
अभियानको नाममा छन्,
मिडियाकर्मीका रूपमा चाहिँ प्रस्तुत हुने तर खराब गर्ने मान्छे छैनन् र छन् नि।
छन्,
नागरिक समाज भन्ने खराब मान्छे छैनन्, मानवाधिकारवादी भन्ने खराब मान्छे छैनन्, छन्, त्यसभित्र जन्मिन्छन्, छन्।
हरेक क्षेत्र व्यवसायमा छन् मान्छेहरू।
हो, त्यसकारणले चाहिँ म के भन्छु भन्दाखेरि एउटा आलुको बोरामा 10वटा आलु कुहिएको छ भने त्यो 10वटा कुहिएको आलु फाल्ने हो, बोरा फाल्ने होइन।
आज व्यवस्थै फाल्ने कुरा भइरहेछ।
त्यसकारणले तपाईँ के छ भन्दाखेरि आज जुन खालको यो चाहिँ एउटा चाहिँ विषय बनाउने र एउटा अभियान बनाउने कुरा चलेको छ, यसप्रति सम्पूर्ण दलहरू, नागरिक समाज, मिडिया लगायत देशको सम्पूर्ण चाहिँ के सचेत नागरिक चाहिँ जो देशभक्त छ, जो लोकतन्त्रवादी छ, त्यो चाहिँ सचेत हुन जरुरी छ।
अनि यो व्यवस्थामाथिको चुनौती हो अथवा दरबारीहरूको यो खेल हो?
होइन, यो व्यवस्थामाथिको चुनौतीको तहमा त मैले बुझ्दिनँ, म ठान्दा पनि ठान्दिनँ, होइन, त्यो त भनिराखेका छन्।
पूर्व दरबारीहरू दुर्गा प्रसाईहरू व्यवस्थै फालिदिन्छु भनिरहेछन्। अनि
त्यसकारणले म चाहिँ के छ भन्दाखेरि यो व्यवस्था फाल्ने अभियानको रूपमा लैजान सकिन्छ कि भन्ने सोच कसैमा होला, त्यो छ भने त्यो चाहिँ के छ भने गलत सोच हो, त्यो चाहिँ हासिल हुन दिइन्न,
त्यो सम्भावना छैन।
त्यो सम्भावना छैन, त्यो सम्भावना छैन, दिइन्न, हुँदैन। किनभने यो जनताले सदियौँदेखि लडियो, वर्षौँदेखि लडेर प्राप्त भएको, हामी स्वयं लडेर प्राप्त भएको यो उपलब्धि हो। यो उपलब्धिको रक्षा हामी गर्छौँ, देशले गर्छ, नेपाली जनताले गर्छ।
तर मुलुकमा त चरम निराशा छ, चरम निराशा छ।
हो, त्यही निराशा चाहिँ आज मैले त्यही भएर भन्छु कि,
गाउँघर सबै खाली भइसकेका छन्, युनिभर्सिटी सबै खाली भइसकेका छन्। अनि
आज समाजमा जुन जुन निराशा बाँडिएको छ, त्यो निराशाको त्यो चाहिँ त्यसको बहुसङ्ख्या चाहिँ यो प्रायोजित छ।
छन पनि छ।
तथ्यमा हो, कमीहरू छन्, मैले कमी छैन भन्दिनँ, कमी छ। अपेक्षा बमोजिमको चाहिँ नि सुशासन दिन सकिएको छैन, अपेक्षा बमोजिम विकास हुन सकेको छैन, अपेक्षा बमोजिमका उपलब्धि हासिल भएका छैनन्, यो कुरामा म मान्छु। तर त्यसको जुन कुरा हो र आज जुन रूपमा त्यसलाई चाहिँ व्यापक बनाउन खोजिँदैछ त्यो षड्यन्त्रमूलक छ। यो षड्यन्त्रमूलक चाहिँ तरिकासँग हामी सचेत हुनुपर्छ भन्ने।
अहिले पछिल्लो समय सकारात्मक पनि छ, नकारात्मक छ, तर विषयलाई चाहिँ प्रोपोगान्डामा सामाजिक सञ्जाल प्रयोग भइरहेछ। अब सामाजिक सञ्जालको म नियन्त्रण भन्दिनँ, नियमनको खाँचो आइसकेको, त्यो कानुनको लागि अब संसद तयार हुनुपर्छ कि पर्दैन?
होइन, त्यो त हरेक क्षेत्रमा तपाईँ म त्यही भन्छु नि, होइन होइन, त्यो चाहिँ जस्तो भन्नु न, सगरमाथा टेलिभिजन वर्षौँदेखि चलिरहेको छ।
जस्तो विगतमा पुष्पकमल दाहाल प्रचण्डले जस्तो टिकटक बन्दै गरेर त्यो पनि समाधान होइन।
सगरमाथा टेलिभिजनको आफ्नै रुल र रेगुलेसन पनि छ।
छ।
यसले आफ्नो विधान, आफ्नो मूल्य मान्यता, आफ्ना चाहिँ गन्तव्य, लक्ष्य, उद्देश्य यसका निर्धारित छन्, त्यसभित्र यो अनुशासित छ। एक। दोस्रो, यो चाहिँ राज्यको कानुनबाट पनि
चलिरहेछ।
चलिरहेको छ, कानुन मानिरहेको छ नि यसले। राज्यको कानुनभन्दा बाहिर गएर सगरमाथा टेलिभिजनले केही गर्छ र? गर्दैन। हो, त्यस्तै चाहे त्यो चाहिँ सामाजिक सञ्जाल होस्, चाहे अरू नागरिक समाज होस्, चाहे अरू जुनसुकै व्यक्ति पनि कानुनभन्दा माथि, कानुनभन्दा बाहिर कोही पनि छैन, हुनु हुँदैन, रहन मिल्दैन। त्यहाँ चाहिँ राज्यको चाहिँ नियमन हुनु आवश्यक छ, त्यसलाई चाहिँ प्रभावकारी गराइनु पर्दछ। यद्यपि हामीले भन्दै आएको कुरा साँचो हो कि हामी लोकतन्त्र हामीले प्राप्त गरेका छौँ, लोकतन्त्रमा बोल्ने अधिकार छ, लेख्ने अधिकार छ, चुन्ने चुनिने अधिकार छ। त्यो अधिकारको प्रयोग गर्दाखेरि चाहिँ कानुनभित्र, कानुनको मर्यादाभित्र बसेर गर्नुपर्दछ। अधिकारको लागि लड्ने अधिकार संविधानले दिएको छ। अधिकारको निम्ति लडाइँ लड्दै गर्दाखेरि कर्तव्य र दायित्व पनि मान्छेले बिर्सन मिल्दैन।
तर मान्छेहरू लोकतन्त्रकै नामबाट सत्तामा पुगेका केपी शर्मा ओलीको शासनमा चाहिँ बोल्न पाइँदैन, लेख्न पाइँदैन, कसैमाथि टिप्पणी गर्न पाइँदैन, जेलमा पुगिन्छ, हत्कडी लाग्छ पनि भन्न थालेका छन्।
होइन, विगतमा बन्द भएको टिकटक त केपी ओली आएपछि नै खुल्यो होइन र?
पुष्पकमल दाहाल प्रचण्डले बन्द गरेको टिकटक केपी ओली प्रधानमन्त्री भएपछि खुल्यो,
केपी ओली आएपछि खुल्यो, तर यसको नियमन चाहिँ त्यो गर्नुपर्दछ, त्यो गर्नुपर्दछ।
आवश्यकता परिसकेको छ। किनकि मानिसहरू सामाजिक सञ्जाल राम्रो पनि छ, नराम्रो पनि, दुवै पक्ष विपक्ष दुवै हुन्छ, तर समाजमा छिरेको छ, घर दैलोमा छिरेको छ, परिवारमा छिरेको छ, गाउँ गाउँ सामाजिक सञ्जाल छिरेको छ, परिवार परिवार सदस्य सदस्यभित्र छिर्न थालेको छ।
होइन, समाजमा जे पनि गर्न पाइन्छ भन्ने, जे पनि गर्न पाइन्छ भन्ने नाममा आज चाहिँ होइन, जे पनि गर्न पाइन्छ भन्ने नाममा जे पनि गर्न त भएन नि।
जे पनि गर्नु भएन,
तपाईँ चाहिँ आज चाहिँ जे पनि गर्न पाइन्छ भन्ने नाममा तपाईँ चाहिँ ड्रेस बिना हिँड्न सक्नुहुन्छ र?
सम्भव छैन। यदि इज्जत छ, इज्जत राख्ने हो भने, मर्यादा बस्ने हो भने
इज्जत छ भने, मर्यादा छ भने, अब लोकतन्त्रको नाममा जे पनि गर्न पाइन्छ भन्ने अर्थमा चाहिँ समाजको पनि एउटा त कानुनले वर्जित गरेको एउटा विषय हुन्छ होइन, एउटा त कानुनले वर्जित गरेको, हामी कहाँ दुईटा पक्ष छन् कि, एउटा कानुनले वर्जित गरेको कुरा गर्न पाइन्न, अर्को भनेको हाम्रो समाजमा आफैमा एउटा सामाजिक मर्यादा छ, त्यो सामाजिक मर्यादा पनि उल्लङ्घन गर्न पाइन्न।
यो सामाजिक सञ्जालको जुन तपाईँले गतिविधि छ, अहिले जुन ढङ्गले जुन तरिकाले सामाजिक सञ्जाल चलिरहेको छ, तपाईँलाई कस्तो लाग्छ?
त्यस कारणले आज चाहिँ के छ भने होइन, यो चाहिँ यसको नियमन आवश्यक छ,
छ। तपाईँ एउटा बहालवाला सांसद, एउटा समितिको सभापति, एउटा पार्टीको नेता,
एकदम यसको नियमन आवश्यक छ। त्यसलाई चाहिँ के छ भने त्यसलाई त्यो सामाजिक सञ्जाल पनि कानुनी दायराभन्दा बाहिरको चिज होइन र रहन मिल्दैन
निलम्बन नियन्त्रण होइन कि
होइन। त्यसलाई निषेध गर्नुपर्ने, बन्द गर्नुपर्ने कुरा छैन, त्यो चाहिँ गर्नुपर्ने छैन।
नियमन, त्यस्तो त सम्भव पनि हुन्न।
तर के छ भन्दाखेरि अधिकारको नाममा अधिकारको दुरुपयोग गर्न मिल्दैन, गर्न हुँदैन।
पुष्पकमल दाहाल प्रचण्डले एउटा भारतीय पत्रिका द हिन्दूलाई अन्तर्वार्ता दिएछन्, बहालवाला प्रधानमन्त्री केपी शर्मा ओली चाइना कार्ड देखाएर कूटनीति बिगार्न लागिरहेछन्। म हुँदाखेरि दक्षिणसँग अत्यन्तै राम्रो सम्बन्ध थियो, ओली आएपछि बिग्रियो भन्थे। अहिले विषय पनि बहसमा छ। एमाले त्यसको प्रतिरोध गर्यो, विज्ञप्ति मार्फत प्रतिकार पनि गर्यो, एमाले नेताले बोलिरहेको छ। तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो त हामीले त पार्टीले औपचारिक रूपमै यसमा चाहिँ यो गलत चाहिँ हो, यो फिर्ता लिनु पर्यो भनेर चाहिँ भनिसकेकै छ।
तर आजसम्म प्रचण्डले फिर्ता लिएका छैनन्।
तर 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 चाहिँ के छ भन्दाखेरि एमाले मात्रै होइन कि मलाई लाग्छ यो विषयमा चाहिँ उहाँले गलत बोल्नुभयो भन्ने विषयमा सिङ्गो देश एक ठाउँमा छ, उहाँ बाहेक,
प्रचण्ड बाहेक
प्रचण्ड बाहेक प्रचण्डले गरेको अभिव्यक्ति गलत हो भन्ने विषयमा सिङ्गो देश एक ठाउँमा छ।
सायद मुखले तपाईँले भने जस्तो एमाले वक्तव्य निकाल्यो, सिङ्गो देशमा यो कुरा गलत नै बोल्नुभयो भन्ने कुरा भयो, तर उहाँले चाहिँ बोल्नु भएको छैन भन्नुभएको छ नि, उहाँको मुखले त्यो बोलेको छैन।
ओ
तर मलाई लाग्छ प्रचण्ड आफूले गरेको त्यो अभिव्यक्तिप्रति पछुताइराख्नु भएको छ।
तर उहाँले त्यसलाई आफ्नो पार्टीको बैठकमा पुष्टि गर्न खोजिरहनु भएको छ। अब 32 सिटको म्याजिक नम्बरको काम आउला जस्तो छ भन्न खोजेको उहाँले सत्ताको सङ्केत गर्दै हुन्छ।
होइन, त्यो अलग कुरा हो, तर त्यो अलग कुरा हो। तर उहाँले चाहिँ मैले यो एमाले चाइना कार्ड प्रयोग गरेको छ भन्ने कुरा मैले सही बोलेको हुँ भनेर फेरि बाहिर बोलेको पनि त छैन। त्यो जब एमाले त्यसको वक्तव्य निकाल्यो
कुनै एउटा भारतीय पत्रिका दिएको अन्तर्वार्ता
होइन, कुनै उहाँले चाहिँ त्यो बोलेपछि नेकपा एमाले औपचारिक रूपले मिडियामा अरू ठाउँमा सबै मान्छेले आम चाहिँ नेपालीले चाहिँ यो गलत प्रचण्डको अभिव्यक्ति गलत हो भनिराख्दाखेरि उहाँले चाहिँ म बोलेको सही हो, मैले जे भने ठिक भने भनेर बोल्नु भएको छ र आजसम्म हो।
छैन।
त्यसको अर्थ के हो भन्दाखेरि उहाँले बोल्न अप्ठ्यारो मानिराखेको, मनमन चाहिँ आत्मालोचित भएको परिस्थिति हो भन्ने मलाई लाग्छ।
ठ्याक्कै यो समयमा प्रचण्डले यो विषय किन उठान गरे र अनि फेरि 32 सिटको जादुमय अङ्कको औचित्य अझै बाँकी छ भन्न किन सार्वजनिक कार्यक्रम बोले?
होइन, त्यो चाहिँ के लाग्छ भन्दाखेरि प्रधानमन्त्रीको पदबाट बाहिर निस्किएको चाहिँ पीडा पोख्ने नाममा उहाँ चाहिँ त्यो पीडा व्यक्त गर्ने प्रक्रियामा उत्तेजित भएर अनि उहाँले चाहिँ बोल्नुभयो होला भन्ने लाग्छ मलाई।
यसमा कता कता मान्छेहरूले
त्यस्तो उत्तेजित हुनु मिल्दैन, त्यो तहको नेता, देशको प्रधानमन्त्री भएको मान्छे, त्यो गलत कुरा हो।
उहाँले किन भारतीय पत्रिकालाई नै अन्तर्वार्ता दिएर त्यो भन्नुभयो?
अब त्यो त कुनै बेला उहाँले नै बोल्नु पर्यो त्यो विषयमा, मैले यस कारणले बोलेको हुँ भनेर त उहाँ नै बोल्नु पर्यो, हामीले अनुमानका आधारमा बोलेर भएन। उहाँले गल्ती बोल्नुभयो, गल्ती किन बोल्नुभयो, के कारणले बोल्नुभयो भन्ने कुरा उहाँले नै बोल्नु पर्दछ।
फेरि पनि सत्तामा पुगिन्छ कि भन्ने सङ्केत हो कि यो?
होइन, त्यो त उहाँले त्यही फेरि सत्तामा पुगेर चाहिँ पुगिन्छ कि भन्ने कुरा त उहाँले फेरि चाहिँ त्यो पहिला चाहिँ उहाँले भनेको चाहिँ के अरे 32 सिट म्याजिक भनेको कुरा चाहिँ त्यो त फेल भइसक्यो, अनि फेरि चाहिँ त्यसलाई म्याजिक बनाउन सकिन्छ कि भन्ने उद्देश्यका साथ उहाँले यसो भन्दाखेरि त्यो चाइना कार्ड एमाले प्रयोग गर्यो भन्ने कुरा अभिव्यक्ति गर्दाखेरि चाहिँ त्यो 32 अङ्क काम लाग्छ कि,
पुरै हाल्छन् कि शक्ति केन्द्रले? 32 नम्बर म्याजिक अङ्क फेरि दोहोऱ्याउनु भयो भन्ने आशय, अपेक्षा।
त्यो काम लाग्ने फेरि उहाँले जसलाई रिझाउन खोजेर त्यो कुरा भन्दाखेरि अनि त्यो चाहिँ रिझाएर त्यो 32लाई फेरि म्याजिक बनाइदिन्छ कि भन्ने अपेक्षा पनि होला, तर उहाँले जान्ने कुरा हो, त्यो
तर चीन भ्रमण पछाडि त्यो म्याजिक अङ्कले काम गर्न सक्छ कि भन्ने एक थरी मान्छेले विश्लेषण गरिरहेछन्।
काम गर्दैन त्यो काम।
प्रचण्डले सामान्य तरिकाले बोलेका होइनन्, काहीँ न काहीँ सङ्केत पारेर बोलेका हुन् भनिरहेछन् मान्छेले।
त्यो अब त्यो चाहिँ त्यो उहाँले विगतमा जस्तै ठान्नुभयो होला, अहिले अब उहाँले त्यो अङ्कलाई फेरि तत्कालै म्याजिक बनाउने परिस्थिति म देख्दिनँ, छैन,
तत्काल सरकार अथवा कङ्ग्रेस एमालेको गठबन्धन टुट्ने फुट्ने सम्भावना
मैले त्यो देखिराखेको छैन,
सम्भव छैन।
त्यो सम्भव छैन।
प्रचण्डको सत्तामा पुग्ने दिवा सपना ए 84 भित्र पुग्छ कि पुग्दैन?
होइन, सायद त्यो सम्भावना उहाँ फेरि चाहिँ सरकारमा जाने, फेरि चाहिँ त्यस रूपमा प्रस्तुत हुने वातावरण बनेको भए, त्यो परिस्थिति भएको भए उहाँ त्यो बोल्नुहुन्थेन भन्ने लाग्छ मलाई।
ए परिस्थिति नबनेर त्यो खालको प्रतिक्रिया प्रचण्डको।
त्यो चाहिँ खालि तल आफ्नो यसो कार्यकर्ताहरूलाई त्यही पनि चाहिँ अलि धैर्य गर है, फेरि पनि चाहिँ फेरि सबै तल तल जम्मै एमालेमा गइहाल्छन् कि पार्टी छोडिहाल्छन् कि भनेर चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि त्यो उद्देश्यका लागि होला।
सत्तामा नभएको झोकमा।
उहाँ चाहिँ यदि फेरि त्यो 32 सङ्ख्या चाहिँ म्याजिकै हुने भए, त्यो काम लाग्ने भएदेखि त्यो बोल्नुहुन्थेन, त्यस्तो लाग्छ मलाई।
अब उपनिर्वाचन, एमाले उपनिर्वाचनमा अथवा यसभन्दा अगाडिको निर्वाचनमा एकल एकल प्रतिस्पर्धा भन्दा सबभन्दा बढी चर्का भाषण गरेको एमाले। अहिले काङ्ग्रेस र एमाले सत्तामा, उपनिर्वाचनमा घुमौरो तरिकाले एमाले गठबन्धन गर्न खोज्दैछ। उपनिर्वाचनमा स्थानीय तहको किन
अब यति कुरा तपाईँले बुझ्नुहोस् कि म यो टेलिभिजन मार्फत भन्न चाहन्छु, यो उपनिर्वाचनमा नेकपा एमाले महत्त्वपूर्ण उपलब्धि हासिल गर्छ।
एकल एकल प्रतिस्पर्धा कि कङ्ग्रेसमा मिलेर?
होइन, हामी एकलै छौँ नि,
संयन्त्र किन बना त?
एकलै छौँ, हामी एकलै छौँ।
संयन्त्रको ध्येय
होइन, संयन्त्र त होइन, संयन्त्र त जुन यो सरकार बन्दाखेरि जुन 7 बुँदे सहमति बनेको छ त्यो 7 बुँदे सहमति अन्तर्गतकै काम हो।
केन्द्रदेखि स्थानीय तहसम्मको संयन्त्र।
त्यो 7 बुँदेमा जे उद्देश्यका साथ यो सरकार बनाइएको छ त्यो उद्देश्य अनुरूप सरकारलाई प्रभावकारी बनाउनको लागि त्यो चाहिँ यो संयन्त्र बनेको। उपनिर्वाचनपछि यो संयन्त्र खारेज हुँदैन,
उपनिर्वाचनपछि यो संयन्त्र खारेज हुँदैन, 84सम्म रहन्छ।
खारेज हुँदैन कि यो निरन्तर चलिरहन्छ। त्यसले गर्दाखेरि यो चाहिँ यो सरकार 84सम्म यो चुनावको अर्को आम निर्वाचनसम्म यो संयन्त्र रहन्छ, यो सरकार रहन्छ, यो सरकार रहन्जेलसम्म यो संयन्त्रले काम गर्छ। यसलाई त हामी यो उपनिर्वाचन क्षेत्र भएका मात्रै यदि त्यो तपाईँले भनेको उद्देश्य हुन्थ्यो भनेदेखि त जहाँ जहाँ उपनिर्वाचन छ त्यहाँ त्यहाँ संयन्त्र बन्थ्यो। अहिले त सातवटै प्रदेशमा,
त्यो त गठबन्धन गर्दिन भन्ने एमालेलाई त्यो त लज्जाको विषय हुन सक्छ भनेर जोगिएर संयन्त्र बनाइरहेछ।
सातवटै प्रदेशमा होइन, भनेको चाहिँ के छ भने तपाईँ यसलाई के बुझ्नु पर्यो भने एक हाम्रो चाहिँ के छ भने जस्तो विकास खर्च विगतको चाहिँ नि अनुभवबाट के भयो भन्दाखेरि अपेक्षा गरे बमोजिम विकास खर्च भएन, जिल्ला जिल्लाका कामहरू विकासका खर्चका कामहरू पनि प्रभावकारी भएनन्। त्यसकारणले यो चाहिँ सरकारमा भएका दलहरूको बिचको संयन्त्र बन्यो भने त्यसले चाहिँ जिल्लाको विकास निर्माणको कामलाई पनि सहजीकरण गर्ने भयो, प्रदेशको विकास निर्माणको कामलाई पनि सहजीकरण गर्ने भयो, प्रदेशको सरकार सञ्चालनको काममा पनि यसको सहजीकरण हुने भयो, केन्द्रीय चाहिँ सरकार सञ्चालनको काममा पनि यसको सहजीकरण हुने भयो। त्यसले गर्दाखेरि यो संयन्त्रको त यो उपनिर्वाचनसँग यसको कुनै साइनो नै छैन।
तर प्रतिपक्षले दाउपेच त्यही हो, सूर्यको मान्छे रुख चिन्ह लिएर प्रतिस्पर्धा गरिरहेछ, थाहा पाइहाल्नुभयो भनिरहेछन्।
होइन, त्यो त चाहिँ त्यो त्यहाँको स्थानीय चाहिँ आवश्यकताले, स्थानीय चाहिँ वातावरणले होइन, स्थानीय स्तरमा साथीहरूले चाहिँ चुनावको लागि परिणाम हासिल गर्नको लागि त्यो प्रयोजनका लागि त्यहाँ चाहिँ उहाँहरूले चाहिँ त्यो वातावरण बनाउनु भयो, त्यो त्यहाँको कुरा भयो।
तर यसभन्दा अगाडि प्रचण्ड, देउबा र माधव नेपालले संविधान जोगाउन चुनावी गठबन्धन त भनेका थिए, उनीहरूले पनि केही न केही भाषा त प्रयोग गरेका थिए।
होइन, त्यो चाहिँ त्यो संविधान जोगाउन अथवा प्रतिगमन चाहिँ विरुद्ध भन्ने कुरा त फजुलको कुरा थियो भन्ने कुरा पुष्टि भयो नि त। आज हामीले चाहिँ त्यहाँ त्यो चाहिँ उपनिर्वाचनमा तल साथीहरूले के गरेका छन् भन्ने कुरालाई चाहिँ हामीले संयन्त्रसँग वा चाहिँ अर्को कुनै चाहिँ नेसनल इन्ट्रेस्टसँग, राष्ट्रिय उद्देश्यसँग जोड्नुपर्ने कुरा छैन। त्यहाँ चाहिँ नेकपा एमालेको जितलाई सुनिश्चित गर्ने उद्देश्य छ। त्यहाँको स्थानीय पार्टीले स्थानीय स्तरमा, पालिका स्तरमा त्यहाँका साथीहरूले गरेको काम हो त्यो। त्यो चाहिँ त्यसको उद्देश्य
तर पार्टी निर्देशन, माथिको पार्टीको निर्देशन
भनेको चाहिँ त्यहाँको चुनाव नेकपा एमाले जित्नुपर्छ, नेकपा एमालेलाई जिताउनुपर्छ।
के होला परिणाम
परिणाम नेकपा एमालेको पक्षमा हुन्छ।
उपनिर्वाचनमा?
मैले अघि सुरुमै भने
मैले भनिसकेँ, यो 84को लागि प्रतिष्ठाको विषय हो।
यसपालिको उपनिर्वाचनमा किर्तिपुर नगरपालिकादेखि
रुकुम पश्चिमको
रुकुम पश्चिमका चाहिँ तहसम्मका सबै स्थानीय तहहरूको उपनिर्वाचनमा नेकपा एमाले महत्त्वपूर्ण सफलता प्राप्त गर्छ।
एक स्थान त माओवादी केन्द्रले निर्विरोध हात पारिसक्यो वडा अध्यक्षमा, आजै मात्रै।
होइन, त्यो भयो होला, त्यो त के फरक परेर त्यसमा चाहिँ त्यो त्यहाँको सफलता प्राप्त गर्यो, त्यसमा हामीले चिन्ता गरिराख्नु परेन।
माओवादीहरू उत्साहित छन्, भ्रष्टाचार विरुद्धको प्रचण्ड सरकार, त्यसकारण अब माओवादीलाई विश्वास गर्छन्, प्रचण्डको पार्टीलाई विश्वास गर्छन् भनेर भ्रष्टाचारको फाइल खोल्ने सरकार, प्रचण्डको नेतृत्व गरेको सरकारको उपलब्धि अब स्थानीय तहको उपनिर्वाचनमा कायापलट हुन्छ भनिरहेका छन् माओवादीहरूले त।
होइन, उता के अरे होइन, त्यो त धेरै दिन बाँकी छैन, कायापलट हुन्छ कि पत्ता साफ हुन्छ त्यो त अब केही दिनमा थाहा भइहाल्ने कुरा हो। र तपाईँले मार्फत म के भन्छु भने यसपालि जस्तो विगतको चाहिँ अहिले जति ठाउँमा उपनिर्वाचन हुन्छ नेकपा एमालेको सिट त उल्लेख्य छैन नि त, होइन,
छैन, किनकि त्यतिखेर कङ्ग्रेस र माओवादीले गठबन्धन गरेका थिए।
गठबन्धन गरेका थियो। हाम्रो चाहिँ अहिले उपनिर्वाचन भए जति ठाउँमा त हामीले चाहिँ जितेका धेरै ठाउँ छैनन्, तर अहिले जति ठाउँमा चुनाव हुँदैछ त्यसको बहुसङ्ख्यक स्थानमा नेकपा एमालेको जित सुनिश्चित हुन्छ।
त्यति ठाउँमा, क्षेत्रमा, स्थानमा, वडामा, पालिकामा एमाले जित्छ।
किर्तिपुरको मेयर सुरेन्द्र मानन्धर अहिले त्यहाँ आम रूपमा चाहिँ सुरेन्द्रले जित्यो भन्ने सन्देश त देशभरि तपाईँले सुनिराख्नु भएकै छ।
तर फेरि किर्तिपुरमा माओवादी केन्द्र र माधव नेपालको नेकपा एकीकृत समाजवादी मिलेका छन्। एकजना स्वतन्त्र उम्मेदवारलाई कुलमान घिसिङले साथ दिएका छन्, बालेन शाहले साथ दिएका छन् भनेर समाचार आइरहेछ।
ती गलत समाचार हुन्।
तिनी गलत समाचार हुन्। अनि चाहिँ किर्तिपुरको मेयर नेकपा एमालेको जित सुनिश्चित छ र अरू ठाउँहरूमा पनि उल्लेख्य सङ्ख्यामा यसपालि नेकपा एमालेको विजय हुन्छ र त्यसले चाहिँ नेकपा एमाले 84को चुनावमा एक्लै बहुमतको सरकार बनाउने गरी पार्टीलाई देशको निर्णायक राजनीतिक शक्ति बनाउने भन्ने जुन उद्देश्य राखेको छ, यो उपनिर्वाचनले नेकपा एमाले त्यो उद्देश्य हासिल गर्ने दिशामा अगाडि बढ्ने भयो भन्ने सन्देश हुन्छ।
उपनिर्वाचन त्यो सन्देश दिन सक्छ एमालेको लागि?
त्यो सन्देश दिने गरी हामीले परिणाम हासिल गर्छौँ।
भनेपछि पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपालको पार्टीहरू के होला?
उहाँहरू चाहिँ अब उहाँहरूले यो उपनिर्वाचनको परिणाम सार्वजनिक भएपछि पार्टी उहाँहरूले आफूलाई चाहिँ एकपटक नयाँ ढङ्गले सोच्नुपर्ने परिस्थिति निर्माण भयो भन्ने कुराको अनुभूति हुने परिस्थिति बन्छ।
तर मान्न तयार छैन।
होइन, त्यो त यो चुनाव आउन्जेलसम्म, त्यो यो चुनावको रिजल्ट आउन्जेलसम्म भन्ने कुरा हो।
भ्रष्टाचारको फाइल खोल्ने सरकारको पार्टी पुष्पकमल दाहाल प्रचण्डको पार्टी, भ्रष्टाचारको फाइल खोल्ने पार्टीको अध्यक्षको पार्टी माओवादी केन्द्र भन्दैछन् उनीहरू।
त्यो
प्रचारै त्यही गरेका छन् उनीहरूले। भ्रष्टाचारको फाइल खोल्ने प्रधानमन्त्रीको पार्टीको उम्मेदवारलाई जिताउँ,
कसको फाइल खोल्नुभएछ र उहाँले?
त्यही भन्दै हुन्छ सडकमा।
खै उहाँले त कसैको
किर्तिपुर त्यही नारा देखिरहेको छु मैले, अन्य वडाहरूमा पनि त्यस्तै खालका नारा देखिरहेको छु।
त्यही भनेको मैले अघि पनि भने कि अहिले चाहे त्यो व्यक्तिको नाममा चाहे त्यो दलको नाममा समाजमा भ्रमको
भ्रष्टाचारको फाइल खोल्ने प्रधानमन्त्रीको पार्टीको उम्मेदवार भनेर उनीहरूले प्रचार गरिरहेछन्। ल हेर्नुहोस् त,
होइन, त्यो त त्यो उहाँले चाहिँ भनेको कुरा त दर्जनौँ पटक फेल भइसक्यो कि त्यो उहाँले भनेको नारा, उहाँले भनेको अभिव्यक्ति चाहिँ दर्जनौँ पटक फेल भएको, दर्जनौँ पटक चाहिँ नि मिथ्या साबित भएको कुरा हो।
फेल भइसक्यो।
त्यसैले अहिले चाहिँ उपनिर्वाचनमा उहाँले भनेका अभिव्यक्तिका पछाडि चाहिँ जनता लाग्ने स्थिति छैन।
त्यो एजेन्डामा जनमत आउँदैन,
होइन, एजेन्डा चाहिँ एजेन्डा र व्यक्तिको लय मिलेको हुनु पर्यो नि।
लय सुहाएको छैन।
व्यक्ति एकातिर एजेन्डा एकातिर भएको कुरा त जनताले थाहा पाइसक्यो छैन।
त्यो एजेन्डा र व्यक्तिको लय सुहाएको छैन।
जब एजेन्डा र व्यक्तिको लय छैन भने त्यो त के छ भने सत्ता पक्षमा हुँदाखेरि चाहिँ फाइल खोल्न नपर्ने, कसैलाई कारवाही गर्न नपर्ने, सुशासन कायम गर्न नपर्ने, अनि प्रतिपक्षमा आएपछि चाहिँ फाइल खोल्न पर्ने कुरा त जनताले थाहा नपाएको स्थिति त छैन नि त। त्यसले गर्दाखेरि राजनीतिक दल र नेतृत्व भनेको चाहिँ उसले बोक्ने एजेन्डा भनेको चाहिँ सत्तामा हुँदा र प्रतिपक्षमा हुँदाखेरि एउटै हुनुपर्दछ। त्यो चाहिँ सत्ता पक्षमा हुँदा र प्रतिपक्षमा हुँदाखेरिको एजेन्डा एउटै, लय एउटै, गन्तव्यका बारेमा, लक्ष्य उद्देश्यका बारेमा स्पष्ट भएको, स्पष्टका साथ प्रस्तुत भएको पार्टी त नेकपा एमाले मात्रै त हो देशमा, अरू चाहिँ
अरू छैन। काङ्ग्रेस पनि होइन, नेपाली कङ्ग्रेस पनि होइन।
होइन। त्यो त हामीले पटक पटक चाहिँ साबित भएका कुरा हो नि यिनीहरू।
खोइ त केपी ओली प्रधानमन्त्री भएपछि आज भोलि मान्छेले केपी ओली यो पछिल्लो पटकको प्रधानमन्त्रीमा शिथिल प्रधानमन्त्री भनेर व्याख्या गर्न थालेका छन्, टिप्पणी गर्न थालेका छन्।
होइन होइन, तपाईँले अघि भर्खरै तपाईँ आफैले त मैले नभन्दै तपाईँले आफैले कोशीको मन्त्री गिरफ्तार हुँदा केपी ओली नै हुनुहुन्थ्यो होइन र?
त्यो खालको देखिएन। हो,
अनि अहिले चाहिँ के अरे संसदले बनाएको सहकारी छानबिन समितिको रिपोर्टका आधारमा चाहिँ रवि लामिछानेको छानबिन पनि केपी ओली आएपछि नै भएन र?
रवि लामिछाने प्रहरी हिरासतमा।
अहिले समाजमा चाहिँ यो समाज भाँडभैलो गर्ने, अराजकता सिर्जना गर्ने, चाहिँ अविश्वास पैदा गर्ने, मनपरी बोल्दै हिँड्ने व्यक्तिमाथि छानबिन हिजो गिरफ्तार भएर चाहिँ छानबिनको प्रक्रिया सुरु भए पनि केपी ओली नै भएर हो र? भएको बेला होइन र? यद्यपि यो चाहिँ यो फेरि यो होइन, यद्यपि यो फेरि के त भन्दाखेरि चाहिँ सरकारले आफैले गिरफ्तार गरेको विषय त होइन, गर्ने काम पनि होइन, त्यो प्रक्रियामा भइरहेको छ।
यद्यपि यो चाहिँ प्रतिपक्षले नियोजित बनिरहेछन्। त्यो प्रक्रियामा हुन्छ, कानुनले गर्छ।
कतिपय मान्छेले सडकमा नारा लाउँदैछन् नि, केपी ओलीले गिरफ्तार गर्यो भन्दैछन्,
भनिरहेछन्, आजै प्रदर्शन गरिरहेछन्।
त्यही त के। अनि चाहिँ यस्तो, त्यही भएर मैले भनेको कि केपी ओलीलाई तपाईँले शिथिल भन्न मिलेन। जो सक्रियतापूर्वक काम गरिरहेछ, जसको नेतृत्वको सरकारले चाहिँ सुशासनको लागि गलत गर्ने अथवा क्रियाकलापको छानबिन गर्ने प्रक्रियाका लागि, विधिको शासन स्थापना गर्नको लागि जसले चाहिँ फङ्सन गरिरहेछ।
अब त्यही प्रश्न सोधेको
अनि तपाईँले अघि चाहिँ अघिल्लो पटक चाहिँ अब चाहिँ के अरे माओवादी केन्द्रले चाहिँ भ्रष्टाचारको फाइल खोल्ने पार्टीको नेता भन्दै प्रचार गरेका छन्। भ्रष्टाचार विरुद्धको फाइल त अहिले पो खुलिरहेछ त, खुलिरहेको छैन त,
अहिले चाहिँ खोलिरहेछ, के भन्छ नि त्यसो भए प्रचण्डहरू, रवि लामिछाने प्रचण्डका कार्यकर्ताहरू।
होइन? त्यसैले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि हामी कोही पनि, चाहे त्यो प्रधानमन्त्री भएको, चाहे चाहिँ अथवा बहालवाला चाहिँ विभिन्न पोजिसनमा रहेको वा चाहिँ कुनै पद प्रतिष्ठामा नभएको, जोसुकै मान्छे किन नहोस्, कानुनको नजरमा
कोही पनि तलमाथि हुँदैन।
कोही पनि चाहिँ के छ भने ठुलो र सानो छैन, भित्र र बाहिर छैन। हामी सबै कानुनबाट शासित छौँ, कानुनबाट निर्देशित छौँ। कानुनको चाहिँ दायरा उल्लङ्घन गर्ने अधिकार कसैलाई पनि छैन। यो कुरामा चाहिँ सबै स्पष्ट हुनुपर्दछ र सरकारले चाहिँ त्यही दृष्टिकोणबाट काम गर्नुपर्छ।
केपी ओली प्रधानमन्त्री भइसकेपछि त्यो खालको निराशा चिर्ने काम त्यति सफल नभएको कि
होइन, त्यही भएर अहिले चाहिँ एउटा चाहिँ मैले अघि पनि भने नि, अहिले मैले पनि भने नि, आज चाहिँ के छ भने अरू केही उपाय नपाएर होइन, यो जनताले लडेर प्राप्त गरेको उपलब्धिका विरुद्ध चाहिँ अरू कुनै विषयवस्तु नपाएर कि मान्छेले आज मान्छेले के त्यो विषय त त्यो विषय भएन, त्यो विषयभन्दा पनि आज एउटा मैले त्योभन्दा पनि महत्त्वपूर्ण केलाई ठान्छु भन्दाखेरि आज चाहिँ देशभित्र जुन एउटा प्रचार गरिँदैछ कि यो देशमा एक मिनट पनि बस्न यो देश योग्य छैन भन्ने हिसाबले जुन प्रचार गर्न खोजिँदैछ, जुन खालको त्यसमा चाहिँ त्यो एउटा भ्रम सिर्जना गर्ने कोसिस गरिँदैछ, त्यो धेरै चाहिँ के छ भने देशको लागि हाम्रो लागि प्रदूषित कुरा हो।
केही न केही त नयाँ, केही न केही त नयाँ त देखिनु पर्ने हो। 32.5 अर्बको प्रोपोगन्डा आइरहेछ, 32.5 अर्बको।
त्यस कारणले त्यो प्रदूषणका विरुद्ध हामी लाग्नुपर्दछ।
त्यो त राज्यको पनि कमजोरी हो नि, शासकहरूको पनि कमजोरी हो नि।
हो होइन, त्यो त्यसमा सरकार, राजनीतिक दलहरू सबै एकातिर चाहिँ जब हामी चाहिँ सबै चाहिँ राजनीतिक दलहरू हामीले चाहिँ यो वर्षौँदेखि लडेर प्राप्त गरेको उपलब्धि हो भनेर भन्छौँ भने, संविधान हामीले जनताको सङ्घर्षबाट आएको संविधान हो भन्छौँ भने, अनि नेपालको राष्ट्रियता, सार्वभौमिकता, भौगोलिक अखण्डताको रक्षा गर्नु हाम्रो कर्तव्य हो भन्ने ठान्छौँ भने, लोकतन्त्रको विकल्प छैन, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो भन्ने कुरालाई, त्यो मान्यतालाई आत्मसात गर्छौँ भने, यसको खिलाफमा आएका चाहिँ खडा गरिएका र्युमरहरू, भ्रमहरू चिर्नका लागि लाग्नु पर्दैन?
खोइ त दलहरू, खोइ त दलहरूमा, खोइ त दलहरूमा एकता, खोइ त एकबद्धता।
लाग्नुपर्छ हो। त्यसकारणले हो यही कुराको यही कुरालाई तपाईँले भनेकै कुरालाई चाहिँ आत्मसात गरेर नै नेकपा एमाले चाहिँ पर्सि 7 गते जागरण अभियान सुरु गरेको छ।
एउटा दुर्गा प्रसाई व्यवस्था फ्यालिदिन्छु भनेर हिँडिरहेछन्। त्यो जागरण अभियानलाई दुर्गा प्रसाईका मान्छेहरूले प्रतिकार गर्छु भनिरहेछन्, ठाउँको ठाउँ प्रतिकार गर्छौँ हामी भनिरहेछन्।
खुट्टी हेरौँला नि,
अघिल्लो पटक पनि हामीले देखाइदिएको, उनीहरूको भन्दा ठुलो शक्ति हामीले प्रदर्शन गरेको, यसपटक त्योभन्दा ठुलो प्रदर्शन गर्छौँ, दुर्गा प्रसाईलाई चेलालाई केही हुनेवाला छैन भनिरहेछन्।
यस्तो गलत कुराको पछि लाग्नुपर्ने आवश्यकता छैन।
किन जागरण अभियान?
अनि मैले भने नि कि जागरण अभियान किनभने आज चाहिँ यो नेपालको राष्ट्रियता, स्वतन्त्रता, भौगोलिक अखण्डता र स्वाभिमानको रक्षा गर्नु, जनताले लडेर लिएर आएको व्यवस्थाको रक्षा गर्नु, यसलाई सुदृढ बनाउनु, हामीले चाहिँ जनताको सङ्घर्षबाट आएको संविधानको रक्षा र यसको कार्यान्वयन गर्नु, देशमा कानुनी राज्य, विधिको शासन, सामाजिक न्यायको ग्यारेन्टी स्थापना, त्यसको प्रत्याभूति गर्नु र हाम्रो सामाजिक सद्भाव, हाम्रो धार्मिक सहिष्णुता र नेपालको विकास र समृद्धि र सुशासन, यसको चाहिँ यसको पक्षमा चाहिँ आम जनतालाई एक ठाउँमा गोलबन्द गर्नु अनिवार्य आवश्यकता बनेको छ। त्यसको लागि एउटा चाहिँ यो निराशा, जुन निराशा चाहिँ अनावश्यक र भ्रमपूर्ण चाहिँ खेती गरेर, भ्रमपूर्ण चाहिँ समाचार सम्प्रेषण गरेर समाजमा जुन प्रकारको निराशा बाँड्ने कुरा छ, त्यो निराशालाई तोडेर आशा जागृत गर्नु, अविश्वासलाई विश्वासमा बदल्नु र भरोसा चाहिँ पैदा गर्ने काममा चाहिँ नेतृत्व गर्ने काम राजनीतिक दलको हो।
अनि आफै सरकारमा आफै सडकमा
त्यसैले गर्दाखेरि होइन, यो चाहिँ सरकारको कार्यक्रम होइन। यो तपाईँले ठिकै कुरा गर्नुभयो कि कतिपय मान्छेहरूले यसमा पनि भ्रम सिर्जना गर्ने कोसिस गर्दैछ, सरकारले आमसभा गर्दैछ, सरकारले चाहिँ नि के अरे मास प्रदर्शन गर्दैछ भनेर फेरि त्यसलाई चाहिँ भ्रम पैदा गर्ने कोसिस गर्दैछन्।
पार्टीको त्यही देखियो, सामाजिक सञ्जालमा त्यही लेखिएको छ,
यो चाहिँ यो सरकारले आयोजना गरेको कार्यक्रम होइन। यो नेपालको महत्त्वपूर्ण सबभन्दा ठुलो राजनीतिक दल नेकपा एमाले आयोजना गरेको कार्यक्रम हो भन्ने कुरा पनि नबुझ्ने, थाहा नपाउने, होइन, त्यस्तो गलत कुरा हो।
सञ्जालमा त्यही लेखिएको छ, ओली आफै सरकारमा आफै सडकमा।
होइन, होइन, यो चाहिँ यो सरकारको कार्यक्रम होइन, यो नेकपा एमालेको कार्यक्रम हो।
ओलीको प्रहसन भनेको छ, प्रहसन यो पार्टीको।
र नेकपा एमाले एउटा उद्देश्यका साथ अगाडि बढेको छ। नेकपा एमाले आज देश जानेर छ, यो ठाउँमा आइपुग्ने कुरामा नेकपा एमालेको महत्त्वपूर्ण भूमिका छ। र
दुर्गा प्रसाईका कार्यकर्ताले शक्ति प्रदर्शन गर्छु भनिरहेको छन्, एमाले के गर्छ?
बेकार कुरा यो के कत्रा कत्रा राजनीतिक शक्ति चाहिँ को चाहिँ कुरा यहाँ छ। अब तपाईँले फेरि व्यक्तिको कुरा गर्नुहुन्छ, मैले अघि नै भनिसकेँ, व्यक्ति छलफल योग्य, जुन व्यक्ति छलफल बहस योग्य छैनन्, अब त्यो लायक छैन, त्यस्तो कुराका पछाडि किन लाग्ने?
होइन, यसभन्दा अघिल्ला वर्षमा पनि प्रतिस्पर्धा जस्तो देखियो। एमाले नै किन चुनौती दिन्छ त्यो समूह?
होइन, त्यो त एउटा के छ भने एउटा भनाइ छ नि, पहिला पहिला चाहिँ बुढापाकाहरूले गर्ने उखान, हिँड्ने गोरुको पुच्छर नेवट्ने भन्छ नि। हाम्रो समाजमा चाहिँ के छ भन्दाखेरि एउटा त्यो भनाइ छ। अर्कोतिर के छ भन्दाखेरि हाम्रो समाजमा एउटा प्रवृत्ति के छ भन्दाखेरि राम्रो गर्न खोज्ने मान्छेको खुट्टा तान्ने प्रवृत्ति छ।
अहिले एमाले राम्रो गर्न खोज्दैछ।
हो, नेकपा एमाले राम्रो गर्न के खोज्दैछ भने एउटा त नेकपा एमाले एउटा निष्कर्ष निकालेको छ कि यो नेपालमा चाहिँ कुनै पनि राजनीतिक दलले बहुमत नल्याउने, बहुमतको सरकार नबन्ने, अनि त्यस पछाडि गएर चाहिँ वर्षमा 4 पटक 5 पटक अथवा 5 वर्षमा चाहिँ दर्जनौँ पटक चाहिँ सरकार गठन र विघटनको काममा खालि चाहिँ के छ भन्दाखेरि जनप्रतिनिधिको काम के त भन्दाखेरि एउटा सरकार ढाल्ने, अर्को सरकार बनाउने।
केन्द्रदेखि प्रदेशसम्म सरकार बनाउने,
पार्टी नेताको काम के त भन्दाखेरि सरकारमा रहँदा सरकार बनाउने, सरकारबाट ढलेपछि त्यो सरकारको विरोध गरेर ढाल्ने अभियानमा लाग्ने।
सरकार ढाल्न, फेरि ढाल्न कोसिस गरिरहने।
मैले कहिले कहिले भन्छु कि राष्ट्रपति निवासमा एउटा कोठामा चाहिँ शपथ ग्रहण चल्छ, अर्को कोठामा चाहिँ सँगसँगै सरकार ढाल्ने अभियान चल्छ भने जस्तो
जाउँ त, यही संविधान संशोधनमै प्रत्यक्ष निर्वाचित, यही संविधान संशोधनमै तपाईँले लेखेकै छ काङ्ग्रेस एमालेको सहमतिमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीमा यही संसदमा, यही संविधान संशोधनमा सहमति गरौँ न त, टन्टै साफ हुन्छ।
होइन। भनेपछि त्यसैले गर्दाखेरि होइन, पहिलो कुरा त त्यहीँनिर बहुत सन्दर्भ राम्रो जोड्नुभयो कि माओवादी केन्द्रले अथवा अरू कतिपय दलहरूले के भन्छन् भन्दाखेरि चाहिँ एकातिर के भन्छन् भने ल तयार हो त प्रत्यक्ष निर्वाचितमा जाने संशोधन गर्न, यदि त्यसो हो भने हामी संविधान संशोधन गर्न तयार हुन्छौँ भन्ने एकातिर, अनि फेरि अर्कोतिर के भन्ने भन्दाखेरि यो चाहिँ एमाले काङ्ग्रेस मिलेर संशोधनको एजेन्डा लिएर आएको यो प्रतिगमन गर्नको लागि हो, 47 सालको संविधान फर्काउनको लागि हो भनेर भन्ने।
भन्छन्। ओ ओ फर्काउन प्रयास गर्दैछन्।
त्यसले गर्दाखेरि पहिला तपाईँ संविधान संशोधनको विषयमा सहमत हुनुहोस्। 10 वर्षमा संविधानको समीक्षा गर्ने, पुनरावलोकन गर्ने यो संवैधानिक रूपले लेखिएको कुरा हो। त्यसकारणले यो पुनरावलोकन गर्ने बेला भयो, समीक्षा गर्ने बेला भयो, समीक्षा गरौँ र के के कुरा संशोधन गर्न योग्य छन् भन्ने कुरा पहिचान गरौँ र त्यो काममा लागौँ भन्ने कुरालाई चाहिँ
यो शासकीय स्वरूपमा एमाले जान तयार छ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री या मुख्यमन्त्री।
होइन। त्यसमा पहिलो नम्बर 1 बुँदा के हुनु पर्यो भने देशका सबै दल र आम रूपमा नागरिक समाज हामी सबै मिलेर के गर्नु पर्यो भन्दाखेरि पहिलो नम्बर कुरा हामी यो संविधानको समीक्षा गर्नु पर्यो। यो 8 वर्षको 9 वर्षको समीक्षा गर्नु पर्यो।
यो 72को संविधानको समीक्षा गर्नु पर्यो।
यहाँनिर सकारात्मक परिणाम भयो,
यसमा चाहिँ
यहाँ चाहिँ कमजोरी देखियो, संविधानको यो प्रावधान हाम्रो लागि चाहिँ अगाडि बढ्नको लागि चाहिँ समस्या भयो। त्यसकारणले जहाँ जहाँ समस्या देखिएको छ त्यो समस्या भएको ठाउँलाई संशोधन गरेर समृद्ध बनाऊ। जहाँ चाहिँ व्याख्यामा समस्या छ अथवा सही भएर पनि कार्यान्वयन गर्न सकिएको छैन त्यसको पहिचान गरेर त्यसको कार्यान्वयन गरौँ, त्यसको व्याख्या एकरूपता गरौँ भन्ने काममा लाग्ने कि ठिक छ नि त। प्रत्यक्ष निर्वाचित विषय पनि छलफलको विषय हो त, प्रत्यक्ष निर्वाचित छलफलको विषय हुने भयो।
समानुपातिक हुनुभयो, राष्ट्रिय सभाको अध्यक्ष कुरा हो,
समानुपातिकको चाहिँ सङ्ख्या घटाउने चाहिँ घटाउने बढाउने कुरा छ एजेन्डा हुने भयो। राष्ट्रिय सभाको सिट सङ्ख्या घटाउने वा बढाउने एजेन्डा हुने भयो। प्रदेशको संसदको सङ्ख्या घटाउने बढाउने हुने भयो। थ्रेसहोल्ड चाहिँ घटाउने बढाउने हुने भयो।
कति राख्ने कति कम गर्ने।
अनि गएर मन्त्रीमण्डल चाहिँ सङ्घमा चाहिँ नि 25 बनाउने कुरा चाहिँ जायज हो कि होइन, प्रदेशमा चाहिँ नि 17-18 जनाको मन्त्री परिषद बनाउने कुरा ठिक हो कि होइन, आजको चाहिँ नि जति स्थानीय तहको सङ्ख्या छ त्यो आवश्यक हो कि होइन।
भनेपछि प्याकेजमा सङ्ख्या घटाउने हो कि
यो विषयमा त एजेन्डा त कोइन गर्न त सकियो नि त।
सबै संविधान संशोधनको पक्षमा, तर संविधान संशोधनको विषय प्रारम्भमा हुँदैन सबै पक्षमा।
अनि फेरि त्यो के छ भन्दाखेरि त्यही भएर संविधान संशोधनको पक्षमा पनि हुने, अनि फेरि संविधान संशोधन चाहिँ यो 7 बुँदामा लेखेको संविधान संशोधनको वाक्यलाई प्रतिगामी देख्ने, यो त गलत कुरा भयो नि।
सबै के हो यो?
त्यही भएर पहिला त माओवादी केन्द्रले र सँगै अरू दलहरूले खुट्टाले भुइँमा टेक्नु पर्यो, अनि कुरा गर्नु पर्यो,
अनि संविधान संशोधन हुन्छ,
अनि संविधान संशोधन हुन्छ।
सबै कुरा राजनीति भइरहेछ।
यो त सबैको चाहिँ के छ भन्दाखेरि संविधान संशोधनलाई चाहिँ राजनीतिको विषय नबनाऊ, राजनीतिक दाउपेचको विषय नबनाऊ, यो देशको हित र जनताको हितका निम्ति के गर्नुपर्छ भन्ने कुरामा घोत्लिएर चाहिँ त्यसको आवश्यकताको आधारमा गरौँ, त्यो बाटोमा पो जाने हो त,
पछि काठमाडौँको प्रदर्शन शक्ति प्रदर्शन हो, के हो त?
शक्ति प्रदर्शन होइन। यो चाहिँ के हो त भन्दाखेरि देशव्यापी रूपमा चाहिँ यो भ्रम सिर्जना गर्ने, निराशा पैदा गर्ने, अस्थिरता पैदा गर्ने, समाजलाई चाहिँ के छ भन्दाखेरि समाजमा अराजकता सिर्जना गर्ने, अवसरवादको चाहिँ खेती गर्ने, यस्ता खालका गलत प्रवृत्तिका विरुद्धको यो जागरण अभियान हो।
तर कार्यक्रम सरकारको कार्यक्रमबाट पनि दिनुपर्छ नि, अनि मान्छेले विश्वास गर्छन्।
होइन, सरकार र पार्टी भनेको होइन।
पार्टीले भन्दा पनि सरकारको काम र कार्यक्रमले चाहिँ मान्छे विश्वास गर्छन्।
ए बाबा, यो एउटा हाम्रोमा चाहिँ गलत भयो के भयो भन्दाखेरि चाहिँ सरकारमा गएपछि पार्टी नदेखिने,
ओ
अनि प्रतिपक्षमा गएपछि सरकार नदेख्ने, प्रतिपक्षमा गएपछि सरकार चाहिँ लाई 100% गलत देख्ने, देख्नै नसक्ने, अनि फेरि सरकारमा गएपछि पार्टी पनि नचाहिने, पार्टी कार्यकर्ता पनि नचाहिने।
देखि नसहने, देखि नसहने। अनि अहिले प्रचण्डहरू पार्टी बनाउन हिँडिरहेका छन्।
अहिले चाहिँ के छ भने हिजो सरकारमा हुँदाखेरि पार्टी चाहिएन, तर नेकपा एमाले त्यो पार्टी होइन। नेकपा एमाले चाहिँ सरकारमा हुँदाखेरि पनि पार्टी चल्छ, प्रतिपक्षमा हुँदा पनि पार्टी चल्छ। यो त नेकपा एमालेको यो के अरे माओवादीको जस्तो चाहिँ नि प्रधानमन्त्री भएपछि चाहिँ पार्टी कार्यालय चाहिँ बालुवाटारै सर्ने, अनि गएर प्रतिपक्षमा गएपछि खुमाल्टा उता सर्ने जस्तो कुरा होइन नि, त्यो तरिकाको कुरा होइन नि।
बालुवाटारै सार्ने, पार्टी कार्य खुमलटारै सर्ने,
नेकपा एमाले भनेको चाहिँ 12 महिना 24 घन्टा क्रियाशील हुने पार्टी हो, सक्रिय हुने पार्टी हो।
अनि जीवित पार्टी, जीवित पार्टी। अहिले माओवादीहरू
नेकपा एमाले चाहिँ नेकपा एमालेको विधान, नेकपा एमालेको कार्यक्रम, नेकपा एमालेको लक्ष्य उद्देश्य, नेकपा एमालेको कार्यदिशा अनुरूप यो निरन्तर चल्छ।
अब माओवादी कार्यकर्ताहरू के भन्दैछन् भनेदेखि भाषणहरूमा, सामाजिक सञ्जालमा 64को जस्तो प्रत्यक्ष निर्वाचन गरेको जस्तै 121 सिट ल्याउँछ माओवादी एक्लैले भनिरहेछन्।
सरकार चाहिँ होइन, त्यो त के भएर ल्याउनु भयो भने होइन,
त्यति पार्टी सुदृढीकरण भइसक्यो, पार्टीमा त्यति धेरै चाहिँ आकर्षण बढिसक्यो, अब माओवादी बढ्यो बन्यो बन्यो भन्छन् त।
तर के गर्नु, त्यो कुरा स्वयं माओवादीको कुनै सदस्य पत्याउन तयार छैन, तपाईँले मैले किन पत्याउनु पर्यो?
प्रचण्डको दुई चारजना कार्यकर्ता त्यही भन्दै हिँडिरहेको छन् आजभोलि, पत्याउँदैन कार्यकर्ताले।
कोही त्यो उही तपाईँसँग कसले त चाहिँ त्यो त अहिले भर्खर त्यो कुरा चाहिँ पर्सिको उपनिर्वाचनमा त्यो उहाँहरूको भनाइ चाहिँ 100मा 100% चाहिँ गलत साबित हुन्छ।
त्यसपछि तपाईँसँग कुराकानी गरौँला।
उपनिर्वाचनपछि यो कुरा चाहिँ 100% गलत साबित हुन्छ।
उपनिर्वाचनपछि तपाईँसँग कुराकानी गर्न अनि मजा आउँछ। त्यही त मैले भने, उपनिर्वाचन पछाडि तपाईँ र एउटा माओवादी कार्यकर्ता राखेर कुराकानी गर्न मजा आउँछ।
राखेर दुईटाले उहाँ अनि छलफल गरौँला।
यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 10तिरबाट पक्राउ पुलिस जारी गरेर कति थिलथिल बनाएको।
त्यो त पक्राउ पुर्जी जारी गर्ने काम त चाहिँ जिल्ला अदालतले कानुनको आँखाबाट, न्यायमूर्तिको आँखाबाट देखिएको, आवश्यक ठानिएको विषय हो त्यो। त्यसमा सरकार जोडिनुपर्ने आवश्यकता छैन।
कार्यकर्ताहरू सडकमा केपी ओली हो खास मान्छे भनिरहेछ। हाम्रो पार्टी सभापति हाम्रो रवि दाईलाई प्रतिशोध साध्ने खास पात्र भित्री योजनाकार केपी ओली भनिरहेछन्।
होइन, खास मान्छे हिजो होइन, त्यसमा त स्वयं रासपाको चाहिँ नि होइन, त्यसमा त रासपाकै चाहिँ निर्णय त्यसको लागि काफी छ भन्ने मलाई लाग्छ कि।
त्यसको पछि पछि लाग्ने ठाकुर गैरीहरू भनिरहेछन्।
त्यो किन काफी छ भन्दाखेरि चाहिँ रासपाले चाहिँ आफ्नो महामन्त्रीलाई कारवाही गर्यो।
डाक्टर मुकुल ढकाललाई
त्यो कारवाही चाहिँ हिजो चाहिँ के अरे त्यो कारवाही गरिरहँदाखेरि रासपा पनि सायद सरकारमै थियो जस्तो लाग्छ, के थियो कि थिएन, अगाडि पछाडि के हो जस्तै के होस् होइन,
सरकारमै थियो। रवि लामिछाने गृहमन्त्री थिए, विषय त्यतिखेर उठ्या हो।
जे होस् के थियो है त्यो चाहिँ होइन।
थिए, मलाई थाहा छ।
मैले भेटेकै हो
अनि त्यो चाहिँ त्यो मुकुल ढकालको कारवाही गृहमन्त्रीले गरेको हो कि रासोपाले गरेको?
रासोपाले।
अनि कास्की जिल्ला अदालतले गरेको फैसला, हामीले नेपालमा सर्वोच्च अदालत एउटा यस्तो अदालत हो, यस्तो ठाउँ हो कि उसले गरेको फैसला चाहिँ त्यो सरकारले, नेपाल सरकारले, क्याबिनेटले
मैले त्यही भनेको के भने भन्दाखेरि अहिले हाम्रो रवि दाई अदालतमा पुगिसक्नु भएको छैन, यो पुलिस प्रशासन लगाएर आर्जु र केपी र आर्जुले प्रतिशोध साधिरहेछन् भनेर भनिरहेछन्।
अर्को चाहिँ अर्को होइन, त्यो त कसरी हो र? त्यो त पुलिसले गिरफ्तारी गरेको त कास्की जिल्ला अदालतको फैसलाको कार्यान्वयन गरेको होइन र?
होइन भन्छन् साथीहरू,
रूपन्देही जिल्ला अदालतको फैसलाको कार्यान्वयन गरेको होइन र?
होइन भन्छन्, प्रतिशोध भनिरहेछन्
त्यस्तो त्यही भएर उहाँहरू चाहिँ के छ भन्दाखेरि उहाँहरू राजनीतिक रूपले नै अलमलमा हुनुहुन्छ।
राजनीतिक रूपमै।
त्यो त्यसको नत्र त्यो भन्दै भन्दैन नि मान्छेले।
तपाईँहरूले
अर्को तपाईँलाई अझै अर्को रमाइलो कुरा भन्छु मैले कि उहाँहरूले चाहिँ गजब लाग्छ कि मलाई, उहाँहरूले एउटा रासोपाको नेता के हुनुहुन्थ्यो नि पोखराको, ढाका कुमार श्रेष्ठ, ढाका कुमार श्रेष्ठको एउटा भिडियो कसले सामाजिक सञ्जालमा हाल्यो,
ल भन्नुहोस् त, ढाकाराम श्रेष्ठ दुर्गा प्रसाईले सार्वजनिक गरेका हुन्, पात्र तिनै हुन्।
त्यो दुर्गा प्रसाईले गरेको जे होस् कसैले
उनीहरूले हिसाब किताब 2 करोडको हिसाब किताब उनीसँग गरेका छन् उनले।
होइन, दुर्गा प्रसाई जसले हाले पनि ढाका कुमारको एउटा भिडियो क्लिप चाहिँ नि
बाहिर आयो,
एउटा सामाजिक सञ्जालमा जारी भयो। त्यो चाहिँ पुलिसले अनुसन्धान गरेर अदालतमा चाहिँ पेस गरेर अदालतको फैसलाबाट त्यो विषयमा केही भएको छ? केही पनि भएको छैन।
छैन,
तर रासोपाले चाहिँ ढाका कुमारलाई के गर्यो?
कारवाही गर्यो, हटायो।
कारवाही गर्यो, हटायो।
त्यो पनि अनुसन्धानको विषय हो।
आज चाहिँ रवि लामिछानेलाई जिल्ला अदालतले चाहिँ पोखरा कास्की जिल्ला अदालतले फैसला गर्यो हिरासतमा राखेर अनुसन्धान गर्न। रूपन्देही जिल्ला अदालतले फैसला गर्यो गिरफ्तार गरेर अनुसन्धानमा राख।
काठमाडौँ जिल्ला अदालतले गर्यो,
काठमाडौँ जिल्ला अदालतले फैसला गर्यो हिरासतमा राख, अनुसन्धान गर। अनि रासोपाको विधानले के भन्छ भन्दाखेरि चाहिँ एउटा व्यक्ति लगातार दुई पटक मात्रै पार्टीको सभापति हुन पाउँछ भन्ने विधानमा छ कि जस्तो लाग्छ मलाई। दुई कार्यकालभन्दा बढी एउटै व्यक्ति सभापति हुन मिल्दैन भन्छ।
हामीले पढेको त्यही हो।
तर त्यही रासोपाको चाहिँ नि उपाध्यक्ष के पदको मान्छेले के भन्दै हुनुहुन्छ भन्दाखेरि मृत्यु पर्यन्त जीवित रहेसम्म रासोपाको, चाहे त्यो हिरासतमा रहोस्, चाहे जेलमा रहोस्, चाहे चाहिँ नि मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे बाहिर रहोस्, जीवित रहेसम्म रासोपाको अध्यक्ष भयो।
डिपी अर्यालले रवि लामिछाने रासोपाको सभापति, तर त्यही विषयमा साथीभाइहरूको भाँडभैलो भइरहेछ।
अब यसलाई के भन्ने,
साथीभाइहरूको त्यही पार्टीभित्रै भाँडभैलो भइरहेछ।
यसलाई के भन्ने?
अब गर्नेले जान्ने भनेर आएका हुन्।
त्यसकारणले त्यही भएर मैले भनेको उहाँहरू चाहिँ राजनीतिक दल बनिसक्नु भएको रहेनछ। उहाँहरू राजनीतिक रूपले चाहिँ नि राजनीतिक एजेन्डामा, राजनीतिक मुद्दामा खडा हुनुभएको रहन्छ।
तपाईँ त्यसो भन्नुहुन्छ,
उहाँहरूलाई संविधानको कानुनी व्यवस्थाको अल्पज्ञान रहेछ।
गर्नेले जान्ने भनेर आएका साथीहरूलाई त्यसो भन्नुहुन्छ तपाईँ, जान्नेले गर्ने।
त्यही त जान्नेहरूले नै संविधान नपढेको, जान्नेहरूले नै कानुन नपढेको, जान्नेहरूले नै विधि विधान नपढेको देखेपछि त समस्या भयो नि।
केपी ओलीको चाइना भ्रमण यति धेरै उचालिनु पर्ने हो।
यो त एउटा देशको,
आज समाचार आइरहेछ केपी ओलीको चाइना भ्रमण, दक्षिणबाट कूटनीतिज्ञहरू, दक्षिणका पात्रहरू नेपाल भ्रमणमा बाक्लियो भनेर आइरहेछ। भनेपछि भारतको
त्यही भएर मैले अघि भनेको यो भ्रमको खेती गरेर अनि चाहिँ रमाउने, भ्रमको खेती गरेर चाहिँ नि सत्ता हासिल गर्ने, भ्रमको खेती गरेर समाजमा अराजकता पैदा गर्ने, समाजको भ्रमको खेती गरेर समाजमा निराशा पैदा गर्ने, भ्रमको खेती गरेर चाहिँ छिमेकी देशहरूसँग, संसारका मित्र राष्ट्रहरूकोसँगको हाम्रो सम्बन्धलाई चाहिँ बिगार्न खोज्ने, भ्रमको खेती गरेर हाम्रो असंलग्नता, हाम्रो चाहिँ नि एउटा स्वतन्त्रता सार्वभौमिकतामाथि प्रश्न चिन्ह खडा गर्ने, यी सबै प्रवृत्तिहरू के हुन् त भन्दाखेरि यी देश विरोधी, जनविरोधी क्रियाकलाप हुन्।
भारत भ्रमण पनि नबोलाउने, चाइना किन गयो भने चासो राख्ने भन्ने समाचार सार्वजनिक भइरहेछ।
होइन, त्यसमा त चाहिँ न त बोलाउँदैमा जानुपर्छ भन्ने पनि छैन, नबोलाएकोमा टाउको दुखाउनु पर्ने पनि छैन, होइन।
छैन, तर विषय यसलाई बनाइन्छ।
त्यो त्यही भएर मैले भने कि यस्ता चाहिँ चाहे त्यो विदेश भ्रमणको नाममा, चाहे त्यो चाहिँ अरू कुनै पनि विषयमा जुन भ्रमको खेती चलिरहेको छ त्यसप्रति सचेत हुनुपर्दछ। त्यस्ता भ्रमका खेतीहरूका विरुद्ध हामी अभियान चलाउनु पर्दछ।
तर ए बिआरआईकै एजेन्डामा, चीन भ्रमणमा बिआरआईकै एजेन्डामा काङ्ग्रेस र एमाले चाहिँ पानी बाराबार हुन्छ कि भन्ने भनिरहेछन् मान्छेले।
होइन, बीआरआईका बारेमा होइन बीआरआईका बारेमा नेपाल सरकारको नीति, बीआरआईको बारेमा नेपाल सरकारले विगतमा नेपाल सरकारको तर्फबाट त्यसमा समर्थन जाहेर भइसकेको छ।
कार्यान्वयन गर्ने कि नगर्ने सवालमा
यो धेरै वर्ष अगाडिको कुरा हो। बीआरआई चाहिँ मा समर्थन गरेपछि दर्जनौँ पटक यहाँ सरकार परिवर्तन भए। बीआरआईलाई गरेको समर्थनपछि कङ्ग्रेसको नेता, माओवादीको नेता, एमालेको नेता प्रधानमन्त्रीको रूपमा, मन्त्रीको रूपमा पटक पटक चाइना भ्रमण गर्नुभएकै छ, छैन र?
छ
बीआरआई पछि अहिले केपी ओली पहिलो पटक चाइना जान लाग्यो र?
होइन, तर विषय त्यसैलाई, त्यही विषयलाई बढी मान्छेले फोकस गरेर प्रचारमा र विचारमा आइरहेछन्।
त्यसकारणले यस्ता कुरामा चाहिँ के छ भने, त्यही भएर यस्तो कुरामा पनि, यस्ता कुरामा पनि बीआरआईलाई नेपाल सरकारले समर्थन गरेपछि स्वयं शेरबहादुर देउवा चाइना भ्रमण गर्नुभएको छ, स्वयं पुष्पकमल दाहाल चाइना भ्रमण गर्नुभएको छ, अरू थुप्रै मन्त्रीहरूले चाइना भ्रमण गर्नुभएको छ। अनि अहिलेसम्म कुनै पनि सरकारले चाहिँ बीआरआईलाई विगतमा गरेको समर्थन गलत भएको कारणले फिर्ता गरिएको छ भनेर निर्णय पनि गरेका छैन।
तर आर्जु राणालाई, एमसिसीको पक्षधर आर्जु राणालाई चाहिँ टाउको दुखाइको विषय बनाएछ भनिरहेछन्,
होइन, त्यो पनि बाहिर चाहिँ भनेका आधारमा किन विश्वास गर्ने र? बाहिर हल्ला चलेका आधारमा किन विश्वास गर्ने र?
खटपट हुन सक्छ भनिरहेछन्।
केही खटपट हुँदैन। त्यसैले गर्दाखेरि अब चाइना भ्रमणको
ऋण हो कि अनुदान
पनि आजसम्म त चाहिँ चाइना भ्रमणको औपचारिक मिति घोषणा भइसकेका त छैन।
छैन, बहसको कुरा भइरहेछ।
त्यसकारणले उहाँ एउटा अमेरिकाको भ्रमण त हाम्रो सम्माननीय प्रधानमन्त्रीले गरिसक्नु भएको छ। त्यसकारणले अब चाहिँ के छ भने कुन देशको भ्रमण गर्ने त्यो भनेको चाहिँ त्यो हाम्रो देशको आवश्यकताले एउटा, त्यसैले गर्दाखेरि त्यही भएर यो कूटनैतिक क्षेत्रमा भ्रम सिर्जना गर्ने कोसिस नगरौँ।
भन्ने खालको अस्थिर कूटनीति, अब अस्थिर कूटनीतिको अन्त्य गर्नुपर्छ। म ठ्याक्कै अन्त्यमा छु। तपाईँको यो राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापति तपाईँ के गर्नुहुन्छ यसले चाहिँ?
यो चाहिँ खास गरी हाम्रो नेपालको संविधानमा, नेपालको संविधानको भाग 4 मा 3वटा विषय छन्। त्यसमा एउटा चाहिँ राज्यको निर्देशक सिद्धान्त छ, दोस्रोमा चाहिँ राज्यका नीति छन् जुन 13वटा बुँदामा छन्, 13वटा राज्यका नीति छन्। त्यो 13वटा राज्यका मूल नीतिभित्र 96वटा चाहिँ नीतिहरू छन्। त्यस पछाडि गएर राज्यको एउटा दायित्व छ, त्यसभित्र चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध, विदेश नीतिदेखि लिएर नेपालका समग्र क्षेत्रभित्र त्यो राज्यको नेपालको संविधानको भाग 4 ले निर्देशित गरेका लक्ष्य उद्देश्यहरू हासिल गर्ने विषयसँग यो सम्बन्धित छ। म चाहिँ यसको सभापति भएको चाहिँ अब 2 वर्ष 2 महिना पुग्न लागेको छ।
पछि परराष्ट्र नीति
यो 2 महिनाको बिचमा हामीले दसैँ अगाडि यो समितिको 5वटा बैठक गरेका छौँ। राष्ट्रिय योजना आयोगसँग, राज्यको चाहिँ नीति अध्ययन अनुसन्धान प्रतिष्ठानसँग, त्यस पछाडि गएर चाहिँ लगायतका विभिन्न क्षेत्रसँग हामीले चाहिँ छलफल गरेका छौँ।
प्रतिष्ठान
र अब हामी चाहिँ यो जुन राज्यका 13वटा नीति छन् त्यो 13वटा नीति कार्यान्वयन गर्ने मन्त्रालय र 13वटा नीति कार्यान्वयन गर्ने राज्यका अन्य निकायहरूसँग चाहिँ हामीले छलफल गरेर त्यो नीति अनुरूप सरकारलाई सञ्चालन गर्नको लागि भएको छ कि छैन भन्ने कुराको
काम गर्ने, सञ्चालन गर्ने, अनुगमन,
त्यसका नीतिहरूको कार्यान्वयनमा चाहिँ फेसिलिट गर्ने, कार्यान्वयन गर्न निर्देशित गर्ने, भएको छ कि छैन भनेर अनुगमन गर्ने र त्यसको मूल्याङ्कन गरेर मूल्याङ्कन प्रतिवेदन तयार गरेर अनि चाहिँ हामीले गर्ने काममा हामी लागिरहेका छौँ।
त्यो अनुसार शासन चलाउने। ठ्याक्कै समय सकियो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण अवसरका लागि धन्यवाद।
आज हामीले विशेष गरी अहिले उठेका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका सांसद नेता, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिका सभापति ठाकुर गैरे। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।